नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। यसभन्दा अगाडिको भिडियोमा हामीले कक्षा 10 को विज्ञान विषयको विभिन्न पाठबाट प्रश्न उत्तर शैलीमा अध्ययन गरेका थियौँ। आज त्यसैको निरन्तरता स्वरूप हामी एकाइ एकबाट वैज्ञानिक अध्ययन भन्ने पाठको अध्ययन गर्नेछौँ। यसै क्रमको पहिलो रहेको छ वैज्ञानिक अध्ययन। विज्ञानका सिद्धान्त, विज्ञानका नमुना, प्रयोग र भौतिक अवस्थाबारे अध्ययन र अनुसन्धान गर्नु नै वैज्ञानिक अध्ययन हो। आफूले देखेका, सुनेका र अनुभव गरेका विषयवस्तुको क्रमबद्ध अध्ययन गर्नुलाई वैज्ञानिक अध्ययन भनिन्छ। यस अन्तर्गत अवलोकन गर्ने, जिज्ञासा राख्ने, अनुमान गर्ने, प्रयोग गर्ने, प्रयोगको नतिजा विश्लेषण गरी निष्कर्ष निकाल्ने आदि कार्यहरू पर्दछन्। दुईमा छ कुनै वस्तु वा घटना देख्दा मनमा उत्पन्न हुने जिज्ञासाको जवाफ खोज्न क्रमबद्ध रूपमा अध्ययन गर्ने प्रक्रिया नै वैज्ञानिक सिकाइ प्रक्रिया हो। वैज्ञानिक सिकाइ प्रक्रिया अन्तर्गत हामीले देखेका वा भोगेका घटनाका बारेमा गहन रूपमा सोच्ने, त्यसका कारणहरू खोज्ने, प्रश्नको समाधान खोज्ने कार्यहरू पर्दछन्। वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू यस प्रकार रहेका छन्। एकमा छ वरिपरिका वस्तु वा घटनाको अध्ययन गर्ने। दुई, प्रश्नहरूको सम्भावित उत्तरको अनुमान गर्ने, उपयुक्त विधि अपनाएर परीक्षण गर्ने। तीन, वस्तु वा घटनाको सम्बन्धमा प्रश्न गर्ने। चार, तथ्यको विश्लेषण गरी निष्कर्ष निकाल्ने। पाँच, सम्पादित कार्यको प्रतिवेदन तयार गर्ने। छ, परीक्षणबाट प्राप्त तथ्याङ्कको टिपोट गर्ने। र आठमा वैज्ञानिक सिकाइ प्रक्रियामा माथि उल्लेखित चरणहरू क्रमबद्ध रूपमा अवलम्बन गरिन्छ। तीनमा छ वैज्ञानिक अनुसन्धानका चरहरू। वैज्ञानिक अनुसन्धानमा उचाइ, उमेर, तापक्रम, परीक्षण स्कोरहरू जस्ता मानहरूलाई वैज्ञानिक अनुसन्धानका चरहरू भनिन्छ। चारमा छ चर भनेको के हो, यसका प्रकारहरू लेख्नुहोस्। उत्तर, अनुसन्धानका क्रममा परिवर्तन हुने वा हुन सक्ने भौतिक परिमाणलाई चर भनिन्छ। चरहरू मुख्य तीन प्रकारका हुन्छन्। एक, स्वतन्त्र चर। दुई, आश्रित चर। तीन, नियन्त्रित चर। पाँचमा छ चरका दुई विशेषताहरू लेख्नुहोस्। उत्तर, चरका विशेषताहरू निम्नलिखित छन्। एक, चरलाई नाप्न सकिन्छ र यसको मान फरक फरक हुन सक्छ। दुई, एउटा चरको मान अर्को चरको अनुमानित मानबाट अनुमान गर्न सकिन्छ। छमा छ स्वतन्त्र चर भनेको के हो? उत्तर, वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा प्रयोगकर्ताले कुनै एक चरको मानलाई निश्चित परिमाणमा परिवर्तन गर्छ र त्यसले अर्को चरमा ल्याएको परिवर्तनलाई नाप्छ। यसरी प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। जस्तै बिरुवाको वृद्धि विकासमा मल, प्रकाश र पानीको मात्रा स्वतन्त्र चर हुन्। सातमा छ आश्रित चर भनेको के हो? उत्तर, प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने र अन्य चरको मानमा निर्भर रहने चरलाई आश्रित चर भनिन्छ। जस्तै कागजको गोलीले पार गर्ने दूरी, बिरुवाको वृद्धि वा उचाइ आश्रित चरहरू हुन्। आठमा छ नियन्त्रित चरको परिभाषा दिनुहोस्। उत्तर, कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिइने चरलाई नियन्त्रित चर भनिन्छ। जस्तै कागजको गोलाइका साइज र रबर ब्यान्डको मोटाइ नियन्त्रित चर हुन्। नौमा छ नियन्त्रित चरहरू किन महत्त्वपूर्ण हुन्छन्? उत्तर, प्रयोगको निष्कर्षलाई मान्य बनाउन, नतिजालाई विश्वसनीय बनाउन र शुद्धता कायम गर्न नियन्त्रित चरहरू महत्त्वपूर्ण हुन्छन्। दसमा छ चरलाई नियन्त्रण गर्ने विशेष अवस्था। यदि चुनढुङ्गाको सतहको क्षेत्रफल र अम्लबीचको रासायनिक प्रतिक्रियाको दरको अध्ययन गर्दछौँ भने प्रत्येक पटक प्रयोग गरिने अम्लको गाढापन, मात्रा र चुनढुङ्गाको तौल उही हुनुपर्छ। यस प्रयोगमा सतहको क्षेत्रफल स्वतन्त्र चर हो, प्रतिक्रियाको दर आश्रित चर हो भने अम्लको गाढापन, मात्रा र चुनढुङ्गाको तौल नियन्त्रित चर हुन्। यस्ता चरलाई नियन्त्रण गर्नका लागि प्रयोगको ढाँचा तयार गर्दा नै विशेष व्यवस्था गर्नुपर्ने हुन सक्छ। 11मा रहेको छ एकजना विद्यार्थीले बिरुवाको वृद्धि र सूर्यको प्रकाशको उपलब्धता बीचको सम्बन्धको परीक्षण गर्नु छ। यस परीक्षणमा स्वतन्त्र चर र एउटा नियन्त्रित चर के के हुन्छन्, जुन एसई 2080मा सोधेको प्रश्न हो। उत्तर, स्वतन्त्र चर सूर्यको प्रकाशको उपलब्धता र नियन्त्रित चरमा तापक्रम, माटोको प्रकार, पानीको मात्रा र आर्द्रता आदि। माथिको सन्दर्भमा अनुसन्धान अवधिभर एकरूपता कायम गर्नुपर्छ। 12मा रहेको छ एकजना विद्यार्थीले घिर्नीको सङ्ख्यामा परिवर्तन गर्दा बलमा कस्तो परिवर्तन आउँछ भन्ने कुरा परीक्षण गर्न खोजे। यस प्रयोगमा घिर्नीको सङ्ख्या, वस्तुको तौल उचाल्न लाग्ने बल, घिर्नीमा लाग्ने घर्षण बल तथा घिर्नीको किसिम मध्येबाट एउटा नियन्त्रित चर र एउटा आश्रित चरको पहिचान गर्नुहोस्। उत्तर, नियन्त्रित चरमा घिर्नीको किसिम र आश्रित चरमा उचाल्न लाग्ने बल। 13मा रहेको छ वैज्ञानिक चर भनेको के हो? उपयुक्त उदाहरणसहित लेख्नुहोस्। उत्तर, वैज्ञानिक अनुसन्धानका क्रममा नाप्न सकिने र परिवर्तन हुने वा परिवर्तन गर्न सकिने भौतिक परिणामलाई चर भनिन्छ। जस्तै चिया बनाउँदा, दुध तताउँदा यसमा थोरै वा धेरै कति चिनी घुल्न सक्छ भनी अनुसन्धान गर्नु परेमा दुधको तापक्रम डिग्री सेल्सियसमा ले स्वतन्त्र चर जनाउँछ। चियामा घुल्ने वा घुल्न सक्ने चिनीको मात्रा ग्राममाले आश्रित चर जनाउँछ भने चिनीलाई चम्चाले चलाएर घुलाउने र चिनीको प्रकार धुलो वा मणिले नियन्त्रित चरलाई जनाउँछ। 14मा रहेको छ स्वतन्त्र चर र आश्रित चर बीच कुनै दुई फरकहरू छुट्याउनुहोस्। तल दिएका अवस्थामा एउटा स्वतन्त्र चर र एउटा आश्रित चर छुट्याउनुहोस्।
जुन एसी 2080 को लुम्बिनी प्रदेशमा सोधिएको प्रश्न हो। एकमा छ रबर ब्यान्डलाई तन्काउँदा लाग्ने बल र दुईमा छ ढुङ्गालाई फाल्दा पार गर्ने दूरी। उत्तर, स्वतन्त्र चर र आश्रित चर बीच कुनै दुई फरक। स्वतन्त्र चर एकमा प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। दुई, प्रयोगकर्ताले प्रयोगात्मक कार्य गर्दा प्रयोग गर्ने पक्षसँग सम्बन्धित कारक तत्त्वहरू जस्तै बिरुवाको वृद्धि, विकासमा मल, प्रकाश र पानीको मात्रा स्वतन्त्र चर हुन्। त्यस्तै आश्रित चर एकमा प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने र अन्य चरको मानमा निर्भर रहने चरलाई आश्रित चर भनिन्छ। दुईमा छ जस्तै कागजको गोलीले पार गर्ने दूरी, बिरुवाको वृद्धि वा उचाइ। त्यस्तै अर्को प्रश्न थियो, रबर ब्यान्डलाई तन्काउँदा लाग्ने बल स्वतन्त्र चर हो भने ढुङ्गालाई फाल्दा पार गर्ने दूरी आश्रित चर हो। 15 नम्बरमा रहेको छ चर सम्बन्धी ध्यान दिनुपर्ने पक्षहरू लेख्नुहोस्। उत्तर, चर सम्बन्धी ध्यान दिनुपर्ने पक्षहरू निम्नलिखित छन्। एकमा छ एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र स्वतन्त्र चर हुनुपर्छ। दुईमा छ एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र आश्रित चर हुनुपर्छ। तिनमा छ छानिएको स्वतन्त्र र आश्रित चर बाहेकको चरलाई नियन्त्रण गर्नुपर्छ। चारमा छ चरहरूको सम्बन्धलाई गणितीय समीकरणमा लेख्दा प्राय आश्रित चरलाई समीकरणको बायाँपट्टि र स्वतन्त्र चरलाई दायाँपट्टि राखिन्छ। पाँचमा छ दुई चरहरू बीचको सम्बन्धलाई ग्राफमा प्रस्तुत गर्दा आश्रित चरलाई सधैँ वाइ एक्सिसमा वा ठाडो अक्षमा र स्वतन्त्र चरलाई एक्स एक्सिस वा तेर्सो अक्षमा राखिन्छ। 16मा रहेको छ वैज्ञानिक सिकाइमा चरहरूको महत्त्वबारे उल्लेख गर्नुहोस्। उत्तर, वैज्ञानिक सिकाइमा चरहरूको महत्त्व यस प्रकार रहेका छन्। एकमा छ वैज्ञानिक अनुसन्धानको क्रममा हेर्न, व्याख्या गर्न, नियन्त्रण गर्न र नाप्न चरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। दुईमा छ अनुसन्धानका क्रममा सूचना लिने आधारभूत एकाइ र अनुमान गरिने भौतिक परिणामको रूपमा चरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। तिनमा छ वैज्ञानिक प्रयोग र अनुसन्धानमा के भइरहेको छ भनी धैर्यतापूर्वक र अनुमान गर्न चरले महत्त्वपूर्ण भूमिका खेल्छ। चारमा छ कुनै अध्ययनमा अवधारणा मापन गर्न चरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। 17 नम्बरको प्रश्न अलि लामो रहेको छ, विद्यार्थी भाइ बहिनीहरूले यसलाई स्क्रिनसट गरेर राख्नुहोला। प्रश्न रहेको छ चाँदनीलाई माटामा मिसिएका वस्तुले बिरुवाको वृद्धिमा के असर गर्छ भनी अनुसन्धान गर्न मन लाग्यो। उनले माटोमा चुन, युरिया, मल, खाने नुन र कम्पोस्ट मलको असर जाँच्ने निधो गरिन्। यसपछि बारीबाट एउटा बाल्टीमा राम्रो माटो ल्याइन् र यसलाई राम्ररी चालिन्। यो माटोलाई 12वटा एकै नासे गमलामा बराबर राखिन्। 3वटा गमलामा 2-2 चम्चा नुन, अर्को 3वटा गमलामा 2-2 चम्चा युरिया मल, अर्को 3वटा गमलामा 2-2 चम्चा खाने नुन र अर्को 3वटा गमलामा 2-2 चम्चा कम्पोस्ट मल हालिन्। त्यसपछि सबै गमलामा एकै नासका बिउ रोपेर सबैलाई घरको पेटीको घाम लाग्ने ठाउँमा राखिन्। प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रेपछि दैनिक प्रत्येक बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। अ चाँदनीको प्रयोगमा स्वतन्त्र चर र आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस्। उत्तर, चाँदनीको प्रयोगमा स्वतन्त्र चर माटो हो, उम्रिएको बिरुवाको लम्बाइ वा उचाइ आश्रित चर हो। गमलामा हालिने वस्तु जस्तै नुन, युरिया मल, खाने नुन, कम्पोस्ट मल र पानीको मात्रा नियन्त्रण गर्नुपर्ने नियन्त्रित चर हुन्। आमा छ चाँदनीले किन हरेक मिसावटका लागि तीन तीनवटा गमला प्रयोग गरेकी होलिन्? उत्तर, चाँदनीले हरेक मिसावटको लागि ती तीनवटा गमलाको प्रयोग गर्नुको मुख्य कारण नै आफूले गरेको प्रयोगलाई यथार्थ आओस् भनेर हो। प्रश्न नम्बर 18 रहेको छ सुबोधले वस्तुको रङले उसको ताप धारण गर्न सक्ने क्षमतालाई कसरी फरक पार्छ भनी पत्ता लगाउन चाहे। त्यसका लागि उनले चारवटा फ्ल्याक्स लिएर पहिलोमा कालो इनामेल, दोस्रोमा सेतो इनामेल, तेस्रोमा हरियो इनामेल र चौथोमा रातो इनामेल पोते। त्यसपछि प्रत्येक फ्ल्याक्समा पानी भरेर तिनीहरूको मुख कर्कले बन्द गरी घाममा राखे। केही समयपछि थर्मोमिटरको सहायताले प्रत्येक फ्ल्याक्सको पानीको तापक्रम नापे र टिपोट गरे। सुबोधको यस प्रयोगमा स्वतन्त्र चर र आश्रित चर छुट्याउनुहोस्, साथै सुबोधले कुन कुन चरलाई नियन्त्रण गर्नुपर्ला लेख्नुहोस्। उत्तर, सुबोधको यस प्रयोगमा पानीले स्वतन्त्र चरलाई जनाउँछ। प्रत्येक फ्ल्याक्सको तापक्रमले आश्रित चरलाई जनाउँछ। प्रत्येक फ्ल्याक्सको कालो, सेतो, हरियो र रातो इनामेलले नियन्त्रित चरलाई जनाउँछ। 19मा छ मनिषालाई आफ्नो कुकुरको खाना खाने तरिका सम्बन्धी परीक्षण गर्न मन लाग्यो। उनले खानाको मात्रा र खाना दिने समयले कुकुरले खाना खाने गतिलाई कसरी फरक पर्छ भनी अध्ययन गर्ने विचार गरिन्। मनिषाको यो प्रयोगको ढाँचामा के गल्ती छ र त्यसलाई उनले कसरी सुधार गर्न सक्छिन्? उत्तर, कुकुरलाई खाना खान दिँदा एउटै समयमा फरक फरक खाना दियो भने पनि उसको खाना खाने गति फरक हुन्छ। तसर्थ मनिषाको यो प्रयोगमा कुकुरको खाना खाने समय र खानाको प्रकार एउटै हुनुपर्छ। कुकुरलाई खाना खान दिने समय र खानाको प्रकार एउटै भएमा मात्र उक्त कुकुरले उक्त समयमा कति छिटो र ढिलो खान सक्छ र कति मात्रामा खान्छ त्यसको अध्ययन गर्न सकिन्छ। तसर्थ मनिषाको उक्त प्रयोगमा कुकुरलाई खाना दिने समय एउटै बनाउने र सधैँ एकै प्रकारको खाना दिएर अध्ययन गर्न सकिन्छ।
20 नम्बरमा रहेको छ स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। उत्तर, स्वतन्त्र चर वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा प्रयोगकर्ताले कुनै एक चरको मात्रालाई निश्चित परिणाममा परिवर्तन गर्छ र त्यसले अर्को चरमा ल्याएको परिवर्तनलाई नाप्छ। यसरी प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। जस्तै बिरुवाको वृद्धि विकासमा मल, प्रकाश र पानीको मात्रा स्वतन्त्र चर हुन्। आश्रित चर प्रयोगकर्ताले प्रत्यक्ष निर्धारण गर्न नमिल्ने र अन्य चरको मानमा निर्भर नरहने चरलाई आश्रित चर भनिन्छ। जस्तै कागजको गोलीले पार गर्ने दूरी, बिरुवाको वृद्धि वा उचाइ। अर्को छ नियन्त्रित चर। कुनै पनि वैज्ञानिक प्रयोग वा अनुसन्धान गर्दा नियन्त्रणमा लिइने चरलाई नियन्त्रित चर भनिन्छ। जस्तै कागजको गोलीको साइज र रबर ब्यान्डको मोटाइ नियन्त्रित चर हुन्। 21मा छ कर्माले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राई सेललाई चिममा जोडी बत्ती बाले। उनलाई प्रयोग गरिएका तारको मोटाइले ड्राई सेलको आयुलाई कसरी असर गर्छ भनेर जान्न मन लाग्यो। यसबारे उनले गर्ने परीक्षणमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रण चर छुट्याउनुहोस्। उत्तर, वास्तवमा तारको मोटाइले ड्राई सेलको आयुलाई असर गर्दैन। ड्राई सेलमा हुने रासायनिक परिवर्तन र चिम बल्ने समयले ड्राई सेलको आयुलाई असर गर्छ। यहाँ ड्राई सेलको भोल्टेज स्वतन्त्र चर हो, चिमको उज्यालोपना आश्रित चर हो, चिम बल्ने समय नियन्त्रित चर हो। त्यस्तै 22 नम्बरमा रहेको छ समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस्। उत्तर, कुनै पनि समीकरण मान्य हुन समीकरणका दायाँ र बायाँ दुवैपट्टिका आधारभूत एकाइमा एकरूपता हुनुपर्दछ। जस्तै समीकरण V is equal to U plus AT मा समीकरणको एकरूपता र वैधता त्यसमा सम्मिलित भौतिक परिणामका एकाइको विश्लेषणको आधारमा जाँच गर्न सकिन्छ। जस्तै V को एकाइ बराबरी मिटर पर सेकेन्ड हो, U plus AT को एकाइ बराबरी meter per second plus meter per second square into S बराबरी meter per second plus meter per second. तसर्थ यो समीकरणमा एकाइको एकरूपता छ। त्यस्तै 23 नम्बरमा रहेको छ एकाइगत विश्लेषण गरी तल दिएको समीकरणको मान्यता परीक्षण गर्नुहोस्। I V square is equal to U square plus 2AS। अब V square is equal to U square plus 2AS अर्थात् यिनीहरूको एकाइ लेख्दाखेरि भी स्क्वायरको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, त्यस्तै यु स्क्वायरको मिटर पर सेकेन्ड स्क्वायरै हुन्छ भने 2AS को पनि मिटर पर सेकेन्ड स्क्वायरै हुन्छ, किनकि अङ्क 2 को एकाइ हुँदैन। यो समीकरणमा एकाइको एकरूपता छ, त्यसैले यो समीकरण मान्य हुन्छ। त्यस्तै 2 छ S is equal to UT plus half AT square, अर्थात् यहाँ एस पार गरेको दूरीको एकाइ मिटर हुन्छ, त्यो बराबरी यु भनेको गति भयो, गतिको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, त्यस्तै टी भनेको समय, समयको एकाइ सेकेन्ड इन्टु एस भयो, प्लस हाफ 1/2 को कुनै एकाइ हुँदैन, ए भनेको प्रवेग हो, ए को एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, त्यस्तै इन्टु टी को एकाइ सेकेन्ड हो। यी समीकरणलाई हल गर्दाखेरि एम बराबरी M plus meter square per second square हुन्छ। यो समीकरणमा एकाइको एकरूपता छैन, त्यसैले यो समीकरण मान्य हुँदैन। प्रश्न नम्बर 24 मा रहेको छ समीकरणको एकाइगत विश्लेषण किन आवश्यक पर्छ? उत्तर, भौतिक समीकरणको शुद्धता प्रमाणित गर्न, भौतिक परिणाम बीचको अन्तर सम्बन्ध पत्ता लगाउन, विभिन्न नापका प्रणालीहरूमा एकाइको रूपान्तरण गर्न समीकरणको एकाइगत विश्लेषणको आवश्यक पर्छ। 25 मा छ प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ किन? उत्तर, वैज्ञानिक प्रयोग र अनुसन्धानमा पाइने नतिजामा कुनै असर नपरोस् भनेर प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ। 26 मा रहेको छ विद्युत अवरोधको एकाइ ओहम बराबरी KG meter square per second cube A square हुन्छ भनी प्रमाणित गर्नुहोस्, जसको प्रमाण विद्यार्थी भाइबहिनीहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, जसलाई स्क्रिनसट अथवा आफ्नो कापीमा सारेर अध्ययन गर्नुहोला। 27 मा रहेको छ निमाले सामर्थ्यको सूत्र P बराबरी MV square अनि चापको सूत्र P बराबरी MV by A हुन्छ भनी दाबी गरिन्। एकाइको विश्लेषणबाट निमाले दिएका सूत्रको मान्यता जाँच गर्नुहोस्। उत्तर, यहाँ सामर्थ्य P बराबरी MV square, त्यसकारण सामर्थ्यको एकाइ बराबरी KG meter per second square, MV को एकाइ बराबरी केजी इन्टु मिटर पर सेकेन्डको होल स्क्वायर बराबरी KG meter square per second square हुन्छ। तसर्थ समीकरण P बराबरी MV स्क्वायरमा एकाइको एकरूपता छैन, त्यसैले यो समीकरण मान्य छैन। 2 मा छ यहाँ चाप P बराबरी MV by A, चापको एकाइ बराबरी पास्कल अथवा KG by meter per second square, MV by A को एकाइ बराबरी केजी इन्टु मिटर क्युबका मुनि मिटर स्क्वायर अथवा यिनीहरूको हल गर्दा केजी मिटर हुन्छ। तसर्थ समीकरण P बराबरी MV by A मा एकाइको एकरूपता छैन, त्यसैले यो समीकरण मान्य छैन। तसर्थ एकाइको विश्लेषणबाट निमाले दिएका सूत्रको मान्यता जाँच गर्दा यी समीकरणहरू मान्य छैनन्। त्यस्तै 28 मा रहेको छ वाट तज्जन्य एकाइ हो भन्ने कुरालाई सम्बन्धित आधारभूत एकाइको सम्बन्ध देखाउने गरी प्रमाणित गर्नुहोस्। उत्तर, वाट बराबरी युनिट अफ वर्कका मुनि युनिट अफ टाइम बराबरी kg meter square per second स्क्वायरका मुनि सेकेन्ड। यसलाई क्यालकुलेसन गर्दा kg meter square per second square हुन्छ। यहाँ what W पिण्डको किलोग्राम, लम्बाइको मिटर र समयको सेकेन्ड जस्ता तीनवटा आधारभूत एकाइहरू मिलेर बनेको छ, त्यसैले वाट तज्जन्य एकाइ हो। फेरि S is equal to UT plus half AT square र V square equals to U square plus 2AS को विशेषता तथा समीकरणको सम्बन्धित परीक्षणको बारे हामीले अगाडि नै अध्ययन गरिसकेकोले विद्यार्थी भाइबहिनीहरूले यसलाई पनि स्क्रिनसट गरेर पुनः अध्ययन गर्नका लागि अनुरोध गर्दछु। प्रश्न नम्बर 30 मा रहेको छ, आधारभूत एकाइको प्रयोग गरी समीकरण P बराबरी IV मा एकरूपता छ भन्ने प्रमाणित गर्नुहोस्। यहाँ I ले विद्युत धारा, V ले भोल्टेज र P ले सामर्थ्यलाई जनाउँछ। उत्तर, LHS बराबरी P बराबरी W का मुनि T, W बराबरी F into D, T को ठाउँमा T नै राख्ने, बराबरी F को ठाउँमा M into A into D का मुनि T र यिनीहरूको एकाइ लेख्दाखेरि M को kg into A को meter per second square into D अथवा दूरीको M हुन्छ, त्यस्तै समयको सेकेन्ड हुन्छ। यसलाई क्यालकुलेसन गर्दा kg meter square per second cube हुन्छ। त्यस्तै RHS बराबरी IV बराबरी I into W by Q बराबरी I into F into D by I into T। यिनीहरूको एकाइ लेख्दाखेरि kg into meter per second square into M का मुनि S बराबरी kg meter square per second cube. यहाँ LHS बराबरी RHS भएकाले समीकरण P बराबरी IV मा एकरूपता छ भन्ने प्रमाणित हुन्छ। 31 नम्बरमा रहेको छ, पोटेन्सियल डिफरेन्सको एकाइ V equals to kg meter square per second cube A हुन्छ भनी प्रमाणित गर्नुहोस्। उत्तर, potential difference V equals to work by charge Q बराबरी F into D upon I into T। यिनीहरूको एकाइ राख्दाखेरि kg into meter per second square into M का मुनि A into S हुन्छ। यिनीहरूको क्यालकुलेसन गर्दाखेरि kg meter square per second cube A प्रमाणित भयो। 32 नम्बरमा रहेको छ, कार्यको एकाइ जुल बराबरी kg meter square per second square हुन्छ भनी प्रमाणित गर्नुहोस्। उत्तर, जुल बराबरी F into D, F is equal to M into A into D। यसको एकाइ राख्दाखेरि M को केजी इन्टु A को meter per second square into D को M बराबरी kg meter square per second square प्रमाणित भयो। प्रश्न नम्बर 33 रहेको छ, भौतिक परिमाण भनेको के हो? उत्तर, नापेर गणितीय रूपमा व्यक्त गर्न नसकिने परिमाणलाई भौतिक परिमाण भनिन्छ, जस्तै लम्बाइ, समय, पिण्ड, क्षेत्रफल आदि। त्यस्तै 34 नम्बरमा रहेको छ, अभौतिक परिमाण भनेको के हो? उत्तर, नापेर गणितीय रूपमा व्यक्त गर्न नसकिने परिमाणलाई अभौतिक परिमाण भनिन्छ, जस्तै दया, माया, इच्छा, खुसी, अनुभव आदि। 35 नम्बरमा रहेको छ, भौतिक परिमाणका प्रकारहरू उदाहरणसहित लेख्नुहोस्। उत्तर, भौतिक परिमाण मुख्य दुई प्रकारका हुन्छन्, ती हुन् कमा आधारभूत भौतिक परिमाण। अन्य भौतिक परिमाणसँग भर नपर्ने स्वतन्त्र परिमाणलाई आधारभूत भौतिक परिमाण भनिन्छ, जस्तै लम्बाइ, पिण्ड, समय आदि। खमा रहेको छ तज्जन्य भौतिक परिमाण। अन्य भौतिक परिमाणसँग भर पर्ने परिमाणलाई तज्जन्य भौतिक परिमाण भनिन्छ, जस्तै क्षेत्रफल, आयतन, घनत्व, बल, चाप आदि। 36 नम्बरमा रहेको छ एकाइ भनेको के हो? उत्तर, कुनै पनि भौतिक परिमाण नाप्नका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई एकाइ भनिन्छ। एकाइ मुख्य दुई प्रकारका हुन्छन्, ती हुन् कमा आधारभूत एकाइ, खमा रहेको छ तज्जन्य एकाइ। प्रश्न नम्बर 37, आधारभूत एकाइ भनेको के हो? उत्तर, अन्य नापको एकाइमा भर नपर्ने स्वतन्त्र नापको एकाइलाई आधारभूत एकाइ भनिन्छ, जस्तै लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड आदि। आधारभूत एकाइ जम्मा 7वटा हुन्छन्, ती हुन् एकमा छ लम्बाइको मिटर, दुईमा छ पिण्डको किलोग्राम, तिनमा छ समयको सेकेन्ड, चारमा छ तापक्रमको केल्भिन, पाँचमा छ विद्युत धाराको एम्पियर, छमा छ प्रकाशको चम्किलोपनाको क्यान्डेला र सातमा रहेको छ पदार्थको मात्रा मोल। 38 नम्बरमा रहेको छ लम्बाइको एकाइ मिटरलाई किन आधारभूत एकाइ भनिन्छ? उत्तर, लम्बाइको एकाइ मिटर अन्य नापको एकाइमा निर्भर नरही स्वतन्त्र हुन्छ, त्यसैले यसलाई आधारभूत एकाइ भनिन्छ। 39 नम्बरमा रहेको छ तज्जन्य एकाइ भनेको के हो? उत्तर, आधारभूत एकाइमा आधारित रही बनाइएका नापको एकाइलाई तज्जन्य एकाइ भनिन्छ अथवा अन्य नापको एकाइमा भर पर्ने एकाइलाई तज्जन्य एकाइ भनिन्छ, जस्तै बलको एकाइ न्युटन, चापको एकाइ पास्कल, सामर्थ्यको एकाइ वाट, घनत्वको एकाइ किलोग्राम प्रति घनमिटर, आयतनको एकाइ घनमिटर, कार्यको एकाइ जुल आदि। 40 नम्बरमा रहेको छ घनत्वको एसआई एकाइलाई तज्जन्य एकाइ भनिन्छ किन? उत्तर, घनत्वको एसआई एकाइ किलोग्राम प्रति घनमिटर हो, जुन पिण्डको किलोग्राम, लम्बाइको मिटर एकाइ मिलेर बनेको हुन्छ, त्यसैले यसलाई तज्जन्य एकाइ भनिन्छ। 41 नम्बरमा रहेको छ बलको एकाइ न्युटनलाई किन तज्जन्य एकाइ भनिन्छ? उत्तर, बलको एसआई एकाइ न्युटन पिण्डको किलोग्राम, लम्बाइको मिटर र समयको सेकेन्ड जस्ता तीनवटा आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ, त्यसैले बलको एकाइ न्युटनलाई तज्जन्य एकाइ भनिन्छ।
42मा छ, चापको एसआई एकाइ पास्कललाई तज्जन्य एकाइ भनिन्छ किन? उत्तर, चापको एसआई एकाइ पास्कल पिण्डको किलोग्राम, समयको सेकेन्ड जस्ता आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ, त्यसैले चापको एकाइ पास्कललाई तज्जन्य एकाइ भनिन्छ। 43मा छ, आयतनको एसआई एकाइ के हो? यसलाई किन तज्जन्य एकाइ भनिन्छ? उत्तर, आयतनको एसआई एकाइ घनमिटर हो, जुन लम्बाइको 3वटा मिटर मिलेर बनेको हुन्छ, त्यसैले यसलाई तज्जन्य एकाइ भनिन्छ। त्यस्तै 44 नम्बरको प्रश्न रहेको छ, कार्यको एसआई एकाइ के हो? यसलाई किन तज्जन्य एकाइ भनिन्छ? उत्तर, कार्यको एसआई एकाइ जुल हो, जुन पिण्डको किलोग्राम, लम्बाइको मिटर र समयको सेकेन्ड जस्ता 3वटा आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ, त्यसैले कार्यको एसआई एकाइ जुललाई तज्जन्य एकाइ भनिन्छ। 45 नम्बरमा आधारभूत एकाइ र तज्जन्य एकाइ बीच कुनै दुई फरक लेख्नुहोस्। उत्तर, आधारभूत एकाइ र तज्जन्य एकाइ बीच कुनै दुई फरकहरू यस प्रकार रहेका छन्। आधारभूत एकाइ एकमा छ, अन्य नापको एकाइमा भर नपर्ने स्वतन्त्र नापको एकाइलाई आधारभूत एकाइ भनिन्छ, जस्तै लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड आदि। 2, यिनीहरू 7वटा मात्र छन्। त्यस्तै तज्जन्य एकाइ एकमा छ, अन्य नापको एकाइमा भर पर्ने एकाइलाई तज्जन्य एकाइ भनिन्छ, जस्तै बलको एकाइ न्युटन, चापको एकाइ पास्कल, सामर्थ्यको एकाइ वाट आदि। दुईमा यिनीहरूको सङ्ख्या निश्चित छैन। 46 नम्बरको प्रश्न रहेको छ, एकाइ भनेको के हो? उत्तर, कुनै पनि भौतिक परिमाणको मापन गर्ने प्रमाणित आधारलाई एकाइ भनिन्छ। आजको अन्तिम प्रश्न 48मा रहेको छ, दिएको तज्जन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइ पत्ता लगाउनुहोस्। कमा छ न्युटन। उत्तर, न्युटन बराबरी unit of mass into unit of acceleration equals to kg into meter per second square बराबरी kg meter per second square. न्युटनमा प्रयोग भएका आधारभूत एकाइहरू किलोग्राम, केजी, मिटर, एम र सेकेन्ड एस हुन्। त्यस्तै खमा छ वाट। उत्तर, वाट बराबरी युनिट अफ वर्कका मुनि युनिट अफ टाइम बराबरी kg meter square per second स्क्वायरका मुनि एस बराबरी kg meter square per second cube. वाटमा प्रयोग भएका आधारभूत एकाइहरू किलोग्राममा केजी, मिटर, एम र सेकेन्ड एस हुन्। गमा छ जुल। उत्तर, जुल बराबरी unit of force into unit of distance equals to kg meter per second square into m बराबरी kg meter square per second square. जुलमा प्रयोग भएका आधारभूत एकाइहरू किलोग्राम, केजी, मिटर, एम र सेकेन्ड एस हुन्। त्यस्तै घमा छ पास्कल। उत्तर, पास्कल बराबरी युनिट अफ फोर्सका मुनि युनिट अफ एरिया बराबरी केजी मिटर पर सेकेन्ड स्क्वायरका मुनि एम स्क्वायर बराबरी केजी पर मिटर स्क्वायर। पास्कलमा प्रयोग भएका आधारभूत एकाइहरू किलोग्राम, केजी, मिटर, एम र सेकेन्ड एस हुन्। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? कुनै जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आगामी भिडियो यस्तै कक्षा 10 को विज्ञान विषयबाट हुनेछ। त्यसैले यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।